कसरी समाधान गर्ने र सुशासन कसरी कायम गर्ने र चाहिँ भ्रष्टाचार कसरी निवारण गर्ने भन्ने उद्देश्य हो। यो के होइन भन्दाखेरि कसैलाई त्रासमा राख्ने कुरा होइन, इमान्दारहरूलाई ढुक्क भएर काम गर्ने वातावरण तयार गर्ने, कमजोरी गर्नेहरू कसैले पनि उन्मुक्ति पाउँदैनन् भन्ने कुराको सुनिश्चितता गर्ने। अब हामी अख्तियार दुरुपयोगको कुरा गर्ने बित्तिकै सबैलाई तर्साउने खालको संस्थाका रूपमा बुझ्छौँ। राम्रो काम गर्नेहरूलाई उसले चाहिँ प्रोटेक्सन गर्छ, कसैले अभियोग लगाउने बित्तिकै चाहिँ अख्तियारले कारवाही गर्दैन भन्ने कुराको प्रत्याभूति दिने कुरा पनि यस्ता कार्यक्रमहरूका माध्यमबाट हुन्छ भन्ने मलाई लाग्छ। नत्र त के हुन्छ भने सबै त्रासमा रहने हो भने त कामै हुँदैन। काम गर्नेहरूलाई अख्तियारले चाहिँ अनुचित आरोप लगाउँदैन, कसैले उजुरी गर्ने बित्तिकै चाहिँ अख्तियारले चाहिँ कारवाही गरिहाल्दैन भन्ने कुराको प्रत्याभूति पनि यस्ता कार्यक्रमहरूका माध्यमबाट हुन्छ। त्यस अर्थमा यो कार्यक्रमको औचित्य के हो भन्ने कुराका सन्दर्भमा स्वाभाविक रूपमा उजुरीहरूमाथि चाहिँ अनुसन्धान गर्ने प्रक्रियाहरू चाहिँ जटिल छन् भन्ने कुरा आइसकेपछि त्यसलाई कसरी वैज्ञानिक बनाउने, कसरी सरल बनाउने भन्ने खालको कुरा पनि स्वाभाविक रूपमा चाहिँ अख्तियारको विषय बन्नुपर्छ र बन्छ नै भन्ने लाग्छ। किनकि यस प्रकारका छलफलहरूले हामीलाई त्यो दिशातर्फ अगाडि बढ्नका लागि चाहिँ सहयोग नै पुर्याउँछ भन्ने म ठान्छु। खास गरी अब हामीले चाहिँ अख्तियारको कामका सन्दर्भका कुराकानी गर्दाखेरि एउटा त के हुन्छ भन्दाखेरि चाहिँ कामलाई असर पर्ने हिसाबले अनुसन्धानको प्रक्रिया अगाडि बढ्दाखेरि चाहिँ काम नै प्रभावित हुने, त्यस अर्थमा चाहिँ हाम्रो अनुसन्धान प्रक्रिया र काम चाहिँ दुइटै निरन्तर रूपमा जान सक्ने विधि बनाउन सकिन्छ सकिँदैन। धेरैतिरको समस्या म के देख्छु भन्दाखेरि अनुसन्धान सुरु भयो भने काम चाहिँ रोकियो। अब त्यो अनुसन्धान कहिलेसम्म टुङ्गिँदैन तहिलेसम्म काम बिचमा काम रोकिँदाखेरिको पोजिसन के हुन्छ भन्दाखेरि त्यो आयोजनाले धेरै ठुलो क्षति बेहोर्नुपर्ने हुन्छ। अन्त्यमा त्यो आयोजनाले बेहोर्ने क्षति पनि त राष्ट्रका लागि क्षति नै हो। त्यस अर्थमा चाहिँ अनुसन्धान प्रक्रियाका कारणले उत्पन्न हुन सक्ने क्षतिलाई कसरी न्यूनीकरण गर्ने भन्ने विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। मैले चाहिँ घटनाका सन्दर्भका बारेमा अब धेरै चर्चा गर्नु पर्दैन भन्ने लाग्छ। जसो कि अब कतिपय ठाउँहरूका सन्दर्भमा कुराकानी गर्दाखेरि बर्दियामा एउटा पुल बन्दै गर्दाखेरि चाहिँ पुल चाहिँ धसियो र त्यो पुल धसिसकेपछि प्राविधिक रूपमा के हुन्थ्यो भन्दाखेरि समयमै त्यो पुललाई चाहिँ धसिएको अवस्थालाई सुधार गर्न सकिन्थ्यो प्राविधिक रूपमा र त्यो पुलबाट जनताले लाभ लिन सक्थे। तर उजुरी परिसकेपछि छानबिनको प्रक्रिया नटुङ्गिकन नेपाल सरकारले चाहिँ के गर्न नसक्ने भयो त भन्दाखेरि त्यो धसिएको पुललाई उकास गरेर चाहिँ वैकल्पिक विधिद्वारा त्यसलाई चाहिँ व्यवस्थित गर्ने काम अगाडि बढाउन नसक्ने भयो। अख्तियारले त्यो विषयमा चाहिँ सबै कागजातहरू मगाइसकेपछि अब यो विषयमा के गर्ने हो, नेपाल सरकार प्रक्रिया अगाडि बढाउँ भनिदिन सक्नुपर्छ भन्ने लाग्छ। त्यसो भयो भने हामी जोखिमबाट कम हुन्छौँ, अन्यथा चाहिँ त्यो त्यही रूपमा राखिरहने हो भने एक दिन हामी बर्दियाका हकमा भीषण मानवीय सङ्कटतर्फ जान सक्छौँ। यस्ता धेरै घटनाहरू हुन सक्छन् भन्ने मलाई लाग्छ। मैले चाहिँ प्रसङ्गवश एउटा त्यो कुरा बताइसकेपछि धेरै विषयहरू त्योसँग जोडिन्छन् भन्ने मलाई लाग्छ। त्यस अर्थमा चाहिँ हामीले कसरी काम गर्ने भन्ने कुराका सन्दर्भमा यो विषयलाई अलिकति ध्यान दिनुपर्छ होला भन्ने म ठान्छु। अर्को सन्दर्भ कस्तो हुन्छ भन्दाखेरि यो स्ट्रक्चर निर्माण भएको हुन्छ, हस्तान्तरण गर्ने बेलामा विवाद हुन्छ। विवाद भइसकेपछि त्यो हस्तान्तरण हुँदैन, प्रयोग गर्ने निकायले प्रयोग गर्न पाउँदैन। जस्तो कि अस्पताल भवन बनायो, कम्प्लिट भयो, तर चाहिँ विवाद उत्पन्न भयो, त्यस पछाडि मुद्दा चल्न थाल्यो, घर बनिसकेको छ, प्रयोग गर्न पाउँदैन। प्रयोग नहुँदाखेरि के हुन्छ भन्दाखेरि अन्ततोगत्वा त्यसमा चाहिँ फेरि एक प्रकारले भन्यो भने लस त राज्यकै लस हो नि त, लगानी गरिसकेको छ, लामो समय प्रयोग हुन सक्दैन। त्यस अर्थमा यस्ता विषयहरूमा चाहिँ म के ठान्छु भन्दाखेरि चाहिँ बनिसकेका संरचनाहरू जसलाई राज्यले प्रयोग गरेर लाभ लिन सक्छ त्यस्ता संरचनाहरूका सन्दर्भको उजुरीका बारेमा चाहिँ त्यो संरचनाको प्रयोगका सन्दर्भका बारेमा चाहिँ बाटो खोलिदिने खालको चाहिँ विधि चाहिँ बनाउनुपर्छ भन्ने लाग्छ। जसले कमजोरी गरेका छ दण्ड सजायको भागीदार त बन्नै पर्छ, तर बनिसकेका संरचनाहरूको प्रयोग गर्ने कुराका सन्दर्भका बारेमा चाहिँ एक प्रकारको अडिट गरिकन भौतिक सम्पत्तिको अडिट गरिकन कति लागत हो भन्ने कुराको मूल्याङ्कन गरिकन त्यो संरचनालाई प्रयोग गर्ने वा त्यो संरचनामा भएका त्रुटिहरूलाई सच्याउने। त्रुटि सच्याइएन भने त फेरि त्यो क्षति भएर जिरोमा जान्छ। त्यस अर्थमा चाहिँ यस्ता कुराहरूका सन्दर्भमा चाहिँ यो चाहिँ अलिक नयाँ सिराबाट चाहिँ सोच्नुपर्छ होला। अहिलेसम्मको हाम्रो अनुसन्धान प्रक्रियामा यस्ता विषयहरू चाहिँ मेन्सन हुन सकेका छैनन्, जसका कारणले गर्दाखेरि स्वयं राज्य आफै चाहिँ एक प्रकारले भन्यो भने लाभबाट वञ्चित भइरहेको छ वा राज्यले थप क्षति बेहोर्नु परिरहेको छ यो अनुसन्धान प्रक्रियाका कारणले भन्ने मलाई लाग्छ। जस्तो कि अब अघि हाम्रो माननीय उद्योग मन्त्रीजीले एउटा सन्दर्भको चर्चा गर्नुभयो, यो आयल निगमको डिपोजिट बढाउने सन्दर्भका बारेमा चाहिँ जग्गा खरिद गरियो, जग्गा खरिदमा चाहिँ अनियमितता भयो भन्ने उजुरी पर्यो, छानबिनको प्रक्रियामा छ। तर हामीलाई चाहिँ डिपोजिट बढाउनु पर्ने बाध्यता छ। अब अहिले आयल निगम के भन्छ भन्दाखेरि हामी त जग्गा किन्न सक्दैनौँ, जग्गा खोजिदिने हो भने चाहिँ हामी चाहिँ स्टोरेज गर्ने क्यापासिटी चाहिँ बढाउँछौँ भन्छ। अब किन जग्गा छँदैछ, फेरि अर्को ठाउँ जग्गा खोज्न किन जाने? त्यस अर्थमा चाहिँ कसैले बेमानी गरेको छ भने कारवाही बेहोरिहाल्छ। त्यो जग्गा प्रयोग गर्ने खालको बाटो खोलिदिने बित्तिकै चाहिँ, किनकि भोलि फेरि चाहिँ कुनै न कुनै प्रकारको सङ्कट त हामीले चाहिँ इन्धनको सङ्कट त बेहोर्दै आएका छौँ। अलिकति हल्ला चल्ने बित्तिकै चाहिँ हाम्रो चाहिँ जुन प्रकारको चाहिँ स्टोरेज क्यापासिटी छ त्यो चाहिँ अपूर्ण छ। हल्ला चल्ने बित्तिकै अभाव भइहाल्छ, किनकि स्टोर कम छ। स्टोर कम हुने बित्तिकै चाहिँ डिमान्ड भत्तै बढ्ने बित्तिकै हामी त्यसलाई समाधान गर्न सकिराखेकै छैनौँ। त्यस अर्थमा हामीले चाहिँ अविलम्ब चाहिँ स्टोरेज क्यापासिटी बढाउनु पर्नेछ, तर त्यो जग्गाको विवाद हल नहुँदाखेरि चाहिँ त्यो स्टोरेज क्यापासिटी बढाउने कुरामा समस्या उत्पन्न भएको छ। यस्ता चिजहरूमा पनि यो बाटो खोलिदिने खालको कुरा चाहिँ अनुसन्धान आफ्नो हिसाबले चल्दै गर्छ, तर बाटो खोलिदिने खालको विधि चाहिँ बनाउनुपर्छ होला जस्तो लाग्छ। त्यसमा हाम्रा ऐन कानुनले केही कुरा रोकेको छ भने बरु त्यसलाई संशोधन गरौँ भन्ने मेरो आग्रह छ। किनकि राज्यलाई कसरी लाभ उपलब्ध गराउने भन्ने कुरा नै सुशासन र यो को एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने म ठान्छु। किनकि राज्यको सम्पत्ति खर्च भइसकेका चिजहरूबाट चाहिँ राज्यले तत्काल लाभ दिने कुरा पनि हाम्रो सुशासनको कर्तव्यभित्र पर्छ भन्ने कुरा म राख्न चाहन्छु। भ्रष्टाचार हो भन्ने खालको मान्यता त अख्तियारको पनि होइन। उजुरीका सन्दर्भमा चाहिँ अब तीन प्रकृतिले उजुरीहरू पर्छन्, त्यसलाई अलिक क्याटेगोराइज गर्न सक्नुपर्छ भन्ने लाग्छ। त्यो तीन प्रकृति भनेको के हो त भन्दाखेरि एउटा त राजनीतिक रूपमा हामी कहाँ यति कन्फ्लिक्ट छ कि काम गर्नेलाई झमेला सिर्जना गर्ने खालको कुरालाई योजना बनाउने खालको मनोवृत्ति पनि समाजमा छ। आफ्नो अपोनेन्टले कुनै काम गर्यो भने अख्तियारमा हालिदिइहाल्ने, त्यो यो ऊ भन्नु परेन। अर्को प्रवृत्ति कस्तो भने सोसियल कन्फ्लिक्ट छ। सोसियल कन्फ्लिक्ट भइसकेपछि स्वाभाविक रूपमा चाहिँ एउटा पक्षलाई दुःख दिने नियतले पनि उजुरी गरिदिइहाल्ने। तेस्रो प्रवृत्ति कस्तो छ भन्दाखेरि ब्ल्याकमेलिङ गर्ने उद्देश्यले काम गराउन खोज्ने, गर्न मानेन भने उजुरी गरिदिइहाल्ने। अर्थात् अनुचित लाभ लिन खोज्ने मान्छेले नै काम गराउन खोज्यो, काम गर्न मानेन भने अख्तियारमा उजुरी हालिदिइहाल्ने, अर्थात् उसलाई झमेलामा पुर्याइदिइहाल्ने। यो तीन प्रकृतिका उजुरीहरू चाहिँ वास्तवमा भन्ने हो भने चाहिँ गलत कुरा हुन् भन्ने कुरा बुझ्नुपर्छ। त्यसपछि अब फेरि समाजमा समस्यै छैन त, यस्तो त होइन। हाम्रो समाजमा एक प्रकारले भन्नुहुन्छ धनलाई अत्यधिक ज्यादा महत्त्व दिने प्रवृत्ति त हाम्रो संस्कारमा छ भनौँ न। हाम्रो धर्म संस्कृति नै कस्तो छ भन्दाखेरि धन पैसालाई चाहिँ धेरै महत्त्वपूर्ण ठान्ने, इज्जतलाई भन्दा धनलाई ठुलो ठान्ने भनौँ न। आवश्यक पनि छ, उजुरी आवश्यकै छैन भन्ने खालको कुरा त होइन, उजुरी आवश्यक छ र कारवाहीको प्रक्रिया अगाडि बढाउनै पर्ने हुन्छ। त्यस अर्थमा यो दुईटा पक्षलाई, एउटा नियोजित ढङ्गले पर्ने उजुरीहरू र अर्को चाहिँ उजुरी आवश्यक भएर पर्ने उजुरीहरूका सन्दर्भको बारेमा एक खालको चाहिँ डिमार्केसन चाहिँ हुनुपर्छ भन्ने लाग्छ। जस्तै कहिलेकाहीँ के कस्तो भइदिन्छ भन्दाखेरि अब हाम्रो प्रदेशमा दुईटा कार्यालय छन्। अब हेर्दाखेरि तथ्यले के देखियो भन्दाखेरि सबभन्दा धेरै उजुरी पर्ने जिल्लाभित्र चाहिँ जहाँ कार्यालय छन् तिनै जिल्ला चाहिँ उजुरी पर्ने जिल्लाभित्र परेको देखियो। त्यो पहुँचका कारणले गर्दाखेरि यसो बाटो हिँड्दै जाँदाखेरि एउटाको विरुद्ध हालिदिइहालौँ नि त भन्ने मान्यताले पनि काम गरे होला।
तर त्यही कुरा अन्यत्र किन भएको छैन भन्दाखेरि चाहिँ पहुँचको अभावले होला। त्यस अर्थमा चाहिँ उजुरी सङ्ख्या बढ्ने बित्तिकै चाहिँ समस्या हो भन्ने अर्थमा चाहिँ बुझ्नु हुँदैन होला जस्तो लाग्छ। तर अब रेकर्ड हेर्दाखेरि त सधैँभरि दुईवटा जिल्ला त दागी नै हुने भए। अख्तियारको नजरमा चाहिँ बाँके र रूपन्देही भने चाहिँ धेरै उजुरी पर्ने, धेरै भ्रष्टाचार हुने ठाउँ हुन् भन्ने अर्थ लाग्ने हो। फर्स्युट गरे भन्ने कुराले केही अर्थ राख्दैन। फर्स्युट भने त तामेलीमा राखेलाई पनि फर्स्युट मान्नुहुन्छ तपाईँहरूले। त्यो फर्स्युटले अर्थ राख्दैन। कतिलाई कारवाही गर्नुभयो भन्ने कुरा त्यहाँ राखिदिनु भयो भने चाहिँ वास्तवमा हाम्रो समस्या के रहेछ भन्ने कुरा तपाईँहरूले प्रमाणित गरेको केस बढेछ भने प्रदेशमा समस्या रहेछ भनेर हामीले बुझ्ने भयौँ र करेक्सनका लागि पहल गर्ने भयौँ। अविश्वास रहेछ भनेर बुझ्ने भयौँ। उजुरी धेरै हुनु भने पनि के हो भने अविश्वास हुनु हो। त्यस अर्थमा हामीले हाम्रो पारदर्शिता आदि इत्यादिमा ध्यान दिनु पर्दो रहेछ भन्ने कुरा त उजुरीबाट पनि बुझ्न सकिन्छ।